सम्हाल्दा सम्हाल्दै यो जिन्दगी कहाँनिर मोडिन्छ पत्तो पनि हुँदैन। हेर्नुहोस् त, उहाँ हुनुहुन्छ अमृता परियार। स्कुल पढ्दा पढ्दै एउटा जे जस्तो त्यो माहौलमा 13 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी अमृता जब विवाह बन्धनमा बाँधिन्छन् अनि त्यसपछि उनको दुःखै दुःखका सङ्घर्षका कथाहरू ओझेल्न पर्छन्। विवाह बन्धनमा बाँधिसकेपछि हरेक सङ्घर्ष जीवन चलिरहेको हुन्छ अनि एउटा बाबु हुन्छ। अहिले बाबु 8 वर्षको भयो। त्यसपछि घर बाहरमा त्यस्तै लछार पछार चलिरहन्छ। त्यो बाबुलाई पढाउन लेखाउनका लागि अनि अमृता बहिनी यति सानो उमेरमा विदेशिन्छन्। जब विदेश जान्छन् 2 वर्षको अन्तरालमा मेरो कार्यक्रम हरेक कार्यक्रम हेरिरहेकी हुन्छन्। दीक्षा दिदी म नेपाल आएपछि म हजुरलाई भेट्छु भनेर आज अमृता बहिनी मसँग भेट्न आउनु भएको छ। हुन त गीत सङ्गीतलाई माया आफ्नो ठाउँमा छ, तर यति सानो उमेरमा 13 वर्षको उमेरमा बिहे गर्नु भनेको त्यो बाल्यकाल अवस्थामा कति कठिन होला। कसले सोचेको हुन्छ म सानो उमेरमा मेरो जीवन चलाउनलाई मेरो परिवार पाल्नलाई म विदेशिन्छु भनेर। जब आफूलाई ठुलो घटना निम्ताउँछ अनि त्यो घटनासँगै सङ्घर्ष गर्नका लागि विदेशिनुपर्छ। आज अमृता बहिनी आफ्नो सङ्घर्षका कथा सुनाउनलाई हामीसँग भेट्न आउनु भएको छ।
नमस्ते।
सन्चै हुनुहुन्छ? हजुरको परिचयबाट जाउँ।
मेरो नाम अमृता परियार, म बस्ने कौशल्या नगर।
हजुर, कौशलनगरबाट पनि मलाई नजिक भए पनि भेट्न आउनुभयो गर्मीमा।
हजुर।
तपाईँको पसिना आउँदो रहेछ क्या? मलाई यहाँ पसिना पोत्दा पोत्दै
पसिना आउँदैन धेरै, मेरो पसिना आउँदैन धेरै।
गर्मी हुन्छ कति?
गर्मी त धेरै छ,
गर्मी शरीरले हुन्छ, तपाईँको पसिना कम आउँदैछ।
पसिना कम आउँछ,
कसै कसैको पसिना बढी आउने अनि गर्मी पसिना नआउने हुन्छ कसैको है।
पसिना आउँदैन मेरो धेरै, ठिकै छ।
राम्रो रहेछ। ए हजुरको अब जस तपाईँ अब मलाई भेट्नका लागि आउनुभयो, कति भयो मलाई फलो गरेको हेर्न थालेको?
हजुर। एक वर्षभन्दा धेरै भइसक्यो म बाहिरतिर थिएँ, अनि सबैको इन्टरभ्यू लिएर होइन सर।
मलाई 1 वर्ष हो मलाई भेट्न चाहने इच्छा भएको।
हजुर, म अनि बाहिरतिरै थिएँ, त्यही भएर भेट्न पनि पाएको थिएन होइन। उहाँदेखि नहुने अनि घर जान बित्तिकै उहाँ दिदीलाई चाहिँ भेट्छु भनेर सोचेको थिएँ। अनि अस्ति नै मैले नम्बर हजुरलाई फेसबुकदेखि नम्बर निकालेर राखेको थिएँ, टाइम पनि यस्तो के, अनि आँटै नआउने फोन गर्नलाई। अनि दिदीले फेरि बिहान डर लाग्ने के भन्ने होला के भन्ने होला, दिदीले फेरि बिहान फोन गरेर बहिनी आइज, अनि मैले फोन गरेको छु दुई बहिनी जाम्ला भनेर भन्नुभयो।
किन डर लाग्ने?
मैले फेरि दिदी हजुर फोन गर्नु, अनि त्यहाँदेखि दुई बहिनीसँगै जाम्ला भनेर भनेको थिएँ।
बाहिर भन्नाले कहाँ हुनुहुन्थ्यो?
म कुवेतमा थिएँ।
ए विदेशमा हुनुहुन्थ्यो।
हजुर।
कति वर्ष बसेर आउनुभयो?
म 21 महिना।
21 महिना।
हजुर।
ए सानो उमेरमा जानुभयो क्या? कुवेतमा हुनुहुन्थ्यो।
हजुर,
त्यसपछि तपाईँ यति सानो उमेरमा कुवेत
कुवेत पुगेर आएको, अब फेरि जाने भने।
फेरि जाने।
हजुर, राम्रै छ।
कस्तो छ कुवेत, राम्रो छ?
अब नेपालमा बसेर रोजगार पाइन्न, बाहिरतिर अब जानै पर्यो।
तपाईँ विवाहित हो?
हजुर, छोरा छ, बाबु छ 8 वर्षको।
बा छोरा 8 वर्षको।
हजुर,
ओहो, अनि हजुरको श्रीमान?
श्रीमान हुनुहुन्छ। अब त्यति नजाम त्यहाँदेखि अगाडि, ए विषयमा नजाम।
यो विषयमा नजाउँ, ठिकै हो। कसैको विषयमा हामीले औँलाउने अनि कुरामाथि कुरा सोध्ने कुरा पनि भएन है।
हजुर।
तपाईँको जीवनमा तपाईँलाई नै थाहा होला। जस तपाईँले दुःख पाइसकेपछि तपाईँ कुवेत जानुभयो।
हजुर, दुःख पाएर अब बाबु होइन, अब एकल महिलाले अब बच्चालाई पनि हेर्नु पर्यो भनेर, पढाउनु पर्यो भनेर अनि गएको बाहिरतिर।
ए अनि बाबु माइतमा छन् कि घर पर?
फेरि अब जाने एक दुई। हजुर, माइतमै बस्छ बाबु पनि, यहीँ मसँगै छ, यहीँ बस्छ आमा छोरा।
ए बिहे कति वर्षमा गर्नुभयो हजुरले?
बिहे त 13 वर्षमा।
ए 13 वर्षमा गर्नुभयो।
हजुर, 13 वर्षमा गरेको, अहिले 24 वर्ष हुन लाग्यो।
ओहो, कस्तो म त हेरेर टोलाइरहेँ। यो हाँसोभित्र दुःखका आँसु पनि छन्। कति कुराहरू देखाउन मिल्छ, कति कुराहरू नदेखाएर पनि भित्रभित्र मन रुवाएर बाहिर हाँस्नुपर्ने बाध्य हुन्छ। त्यस्तै बहिनीको नाम अमृता बहिनीको भित्र कथा पनि त्यस्तै खालको छ।
अमृता परियार।
आज हेर्नुहोस् त, 1 वर्ष अगाडि मलाई धेरै मन पराउनुहुन्थ्यो, अर्थात् कार्यक्रम हेर्नुहुन्थ्यो, मलाई भेट्ने धेरै रहर थियो। आज भेट्नलाई आउनुभयो। अब कुवेत त्यही ठाउँ जाने हो काममा?
हजुर। त्यही ठाउँ भन्नाले पनि अब हेरौँ कस्तो हुन्छ।
अब विदेश गएपछि तपाईँ डराउने खालको केही चाहिँ माहौल छैन?
नै डराउँदैन। अब पहिला पहिला चाहिँ अब भाषा आउँथेन, फर्स्टचोटि गएको अलि डर लाग्थ्यो। अब त भाषा आउँछ, केही लाग्दैन। अब पहिलाचोटि चाहिँ अब घर नछोडेको भएर पनि अब होइन छोरी मान्छे अलि अप्ठ्यारो लागेको थियो। अहिले त अब आदत बानी भइसक्यो, अब उता टाढा गएर पनि केही लाग्दैन अब चाहिँ।
अब जुनसुकै ठाउँमा गए पनि तपाईँले यो विदेश भन्ने ठाउँमा यस्तो रहेछ, यसरी टिक्न सक्दो रहेछ भन्ने थाहा पाइसक्नु।
हजुर हजुर।
नजाँदा पहिलोपटक जाँदा तपाईँलाई कस्तो भएको थियो?
पहिलोपटक त रोएर घरदेखि कसैले फोन गर्यो भने रोइहाल्ने के रोइहाल्ने। अब म हजुर रोइहाल्थेँ।
दलालीले पठाएको हो?
आजभोलि चाहिँ अब त्यस्तो लाग्दैन, अब उहाँको पनि मान्छे नै हो, हामी जस्तै हुँदो रहेछन् भन्ने लाग्छ। पहिला पहिला चाहिँ अब अरूले भनेको सुनेको होइन, यस्तो गर्छन् त्यस्तो गर्छन् भनेर डर हाल्थेँ नि। आजभोलि चाहिँ अब 1-2 वर्ष बसेर आइसकेँ, अब घर फ्यामिली जस्तै गर्नुहुन्थ्यो, माया गर्ने, बच्चा बच्ची आफू जस्तै दिदीबहिनी जस्तै गर्ने।
ए, माया गर्नुहुन्थ्यो,
अनि आजभोलि चाहिँ केही लाग्दैन, यस्तै हामी जस्तै हुनुहुँदो रहेछ भन्ने लाग्छ, केही लाग्दैन त्यस्तो।
सबै कुरा थाहा पाए, त्यहाँको परिवेश थाहा पाइसक्नु।
हजुर थाहा पाइसकेँ।
बहिनी प्रतिको कुराहरू सुन्दाखेरि मलाई नै एकदम उ लागेर आयो, किनकि कस्तो भन्नै आएन साँच्चीकै भन्ने हो भने बहिनी यति धेरै सङ्घर्षशील, आफ्नो यति सानो उमेरमा हेर्नुहोस् त विदेशिनु अनि आफ्नो त्यो छोरा 8 वर्षको छोरालाई हुर्काउनु, त्यो जिम्मेवारी हामीले लिन सकेका छैनौँ भने आज अमृता बहिनी है, अमृता बहिनीले लिँदा यति धेरै सङ्घर्ष गर्नुभएको छ।
हजुर।
अब तपाईँको गीत सुनौँ न है।
गीत सुन्ने।
गीत
होला जीवन दुःखको भन्सार होइ भन्सार, साथ छोड्दिन लागे नि संसार, पार्ने छैन जीवन भरुन। तिमी मेरो मुटु हौ, तिमी बिना बाँच्दिन, सुन होइ सानुले सुन।
मिठो गाउनु भएको छ, आफूमा जे छ त्यही गाउनु भएको छ। अनि अमृता बहिनी, तपाईँ एयरपोर्टमा ट्याक्कै जानुभयो होइन, इन्टरनेसनल एयरपोर्टमा जानुभयो, त्यतिखेर तपाईँलाई कता कता डर लागिरहेको थियो होला, म कुन ठाउँ जाँदैछु, अनि फलानु फलानु न्युजमा मान्छेहरू अलपत्र भएको आउँछ, महिलाहरूलाई दबाब दिएको ठाउँ आउँछ होइन, शोषणमा परेका आउँछन्, त्यस्तै कतै मेरो पनि हुने हो कि भन्ने लाग्थ्यो कि लाग्थेन?
हजुर हजुर। त्यस्तो त लाग्थ्यो। अब यहाँको अब आफूमाथि परिआएपछि होइन, अब भाग्यमै भर परेर अब आफ्नो भाग्यमा जे छ त्यही होला मेरो पनि भन्ने लागेर अनि अब डर त होइन। अब यहाँ कहाँ न कहाँ यहाँ घरदेखि कतै नगएको मान्छे अब आफ्नो छोरा मम्मी बाबा छोडेर जाँदा त अब मन त अब रोइहाल्छ होइन। डर पनि लागेको थियो, कठोर भयो।
त्यही पनि तपाईँको मनमा कठोर भयो।
अब कति कुराहरू सोचेर पनि अब जान्छु, केही न केही गर्छु होइन अब भन्ने। अब सानैमा पढ्ने उमेरमा बिहे गरिदियो, पढाइ लेखाइ पनि त्यति भएन। अब लभ म्यारेज भन्दा नि यस्तै अरूले अब त्यति बेला के लभ म्यारेज, हजुर त्यति बेला अब अरूले यस्तै अरूको कुरा सुनेर लगाइदिए अनि गइहालेँ।
लभ म्यारेज थियो, सानोमा थाहा लगाइदिए, अब के हो सुनेर।
गइसकेपछि त्यहाँ
अहिले कस्तो छ जिन्दगीलाई? त्यति धेरै दुःख पाउनु भएको रहेछ होइन, विदेश पनि गएर आउनुभयो, अब विदेश जाने फेरि तयारी हुनुहुन्छ, पक्कै पनि अर्को देशमा प्रोसेस गर्दै हुनुहुन्छ होला।
हजुर अब तयारीमा छु। हजुर
अनि त्यो दुःखलाई सम्झेर अहिलेको यो अवस्थामा तपाईँलाई अलिकति सुख भएको जस्तो छ छैन?
सुख भएको जस्तो त छ, पहिलाभन्दा त अहिले सुख नै भएको छ।
श्रीमानको साथ नभए पनि अब मैले के गर्न सक्छु, कसैको आवश्यकता पर्दैन भन्ने लाग्छ लाग्दैन?
हजुर त्यस्तो लाग्छ। अब सक्छु म आफैमाथि आफै गरेर म बस्न सक्छु होइन, बाबुलाई पाल्न सक्छु, छोरा पाल्न सक्छु भन्ने चाहिँ लाग्छ। अरूले साथ दिए पनि नदिउन्, आफू आफै गर्न सक्छु भन्ने चाहिँ लाग्छ।
हामी धेरै कुरा पनि सोध्दैनौँ बहिनीको। अब दिदी म पनि गीत गाउँछु भन्दा भन्दै एउटा गीतको मार्फत कला दर्शाउनका लागि आएका थियौँ, तर बहिनीको कथाले एकातिर मोडिदियो। र अर्को गीत सुनौँ।
तिम्रो मेरो बाचा र बन्धन नभुले है भए नि ज्यान टाढा, ल्याइदेऊ चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राख्ने छु बाचा बन्धनको।
माइतीमा आमा बुवा हुनुहुन्छ?
हजुर, मम्मी बुवा भाइ, दुईटा भाइ अनि म बाबु।
तपाईँ जेठी हो?
जेठी दिदीहरू हुनुहुन्छ दुईटा, म चाहिँ कान्छी बहिनी हो। दिदीहरूको बिहे भएको छ, म चाहिँ माइतमै बस्छु, भाइहरूको बिहा भएको छैन।
ए, माइतीमा सबै कुरा सही छ नि, सबै संसार राम्रै ठिकठाक छ नि?
हजुर, अहिले त ठिकै छ, भाइहरूको पनि बिहे भएको छैन। अब म, मम्मी बुवा बाबु।
अब सानै हुँदो रहेछ, त्यो सपना पनि पुरा गर्ने, विदेश जाने आउने काम चलिरहेको रहेछ, आत्तिनु हुँदैन।
हजुर।
अब एकचोटि गल्ती गरिहाल्यो, गल्तीको सजाय पनि अब जस होइन, अब जस्तो भए पनि त होइन, अब जीवन त आफ्नो जीवन निर्वाह त गर्नु पर्यो, बच्चाको लागि पनि बाँच्नु पर्यो। तपाईँको सङ्घर्षलाई म सम्मान गर्न चाहन्छु साँच्चीकै। तपाईँ जस्तो नारी, अझ तपाईँ जस्तो बहिनी नै भन्छु भने त सानो उमेरकोमा पनि हाम्रो लागि सानै हो किन हामी अहिले त्यो ठाउँमा हामी अरू त कुरै छोडिदिनु, हामी रुपैयाँ जाँदा त हामी यति डराउँछौँ भने हेर्नुहोस् त, यो देश आफ्नो जन्मभूमि छोडेर कर्मभूमिका लागि विदेशिनु, त्यो नौलो सहर नौलो देशमा सर्दाखेरि कति अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारो बावजुद पनि तपाईँले सङ्घर्ष गरेको देख्दा हामी धेरै तपाईँप्रति उच्च सम्मान गर्न चाहन्छु। र अर्को गीत सुन्नु।
के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यो भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो।
टुङ्गेको।
हजुर, अझै लामो गीत गाउने होइन, यस्तै त गीत गाउँथेन।
तपाईँ पहिला गीत गाउनुहुन्थ्यो?
लाइभमा बसेर कहिले कहिले उता बाहिरतिरै हुँदाखेरि गीत गाउँथेँ।
टिकटक लाइभ बस्नुहुन्थ्यो
हजुर, टिकटक लाइभमा बस्दाखेरि अनि सबैले घर गयो भने इन्टरभ्यू ल्याऊ है, इन्टरभ्यू ल्याऊ भनेर भन्नुहुन्थ्यो।
भन्थे?
अनि कतिजनाले फेरि एलिना चौहान जस्तै छ तिम्रो फेस के भनेर भन्नुहुन्थ्यो। अनि इन्टरभ्यू ल्याऊ है, घर गयो भने चाहिँ हामी गरे तिमी इन्टरभ्यू ल्याऊ अनि हामी साथ सपोर्ट दिन्छौँ भनेर भन्नुहुन्थ्यो कि धेरैजनाले।
हो। ल, सबैजना साथीले अमृता बहिनीलाई साथ दिनुहोला, सहयोग गर्नुहोला। बहिनीको इच्छा जुन एउटा कलाकार बन्ने नै होला सायद, एउटा गीत रेकर्ड गर्न पाइदिएको भए, काठमाडौँ गएर मजासँग एउटा सपना बुन्न पाइदिएको भए त्यो सपनालाई संसार बनाउँथ्यो भन्ने पनि लाग्छ होला होइन?
हजुर हजुर, अब यस्तो हो, सबै मिडियामा आएर अब भाइरल हुने त होइन, त्यही पनि अब आफूमाथि भएको कला होइन। अब सबैले आफूले आफ्नो भोइस त आफूलाई राम्रो लागि नै हाल्छ। अब अरूले नै अब राम्रो छ भनेपछि चाहिँ झन् खुसी लाग्छ। अनि त्यही भएर जाम अब चिनो पनि हुन्छ होइन। अब उहाँ गएर गीत रेकर्डै नभए पनि आफ्नो आफैले हेरेर चित्त बुझाउने भनेर।
हो।
हजुर,
अनि जस्तो अब जीवनलाई बुझ्ने हो भने यो दुःख कष्ट सङ्घर्ष हेर्ने हो भने धेरै छ। के लाग्छ तपाईँको जीवनमा हेर्ने, तपाईँको जीवनलाई निहालेर भने हेर्ने हो भने आफूले
धेरै छ कहिले अब दुःख त अब यस्तै हो, भइहाल्छ अब होइन। कति अब निहालेर हेर्ने पनि।
अब त अब के भन्न चाहन्छु? जस्तो अब तपाईँ त भर्खरै 20-22 वर्षको उमेर होइन, तपाईँ जस्तो उमेरका मान्छेहरू लेडिजहरू होइन, भाइ बहिनीहरू अझै पनि पढ्दैछन्, अनि उहाँहरूलाई के सूचना दिन चाहनुहुन्छ, के एउटा सन्देश दिन चाहनुहुन्छ कि नआत्तिनु होला, यो दायाँ बायाँ काम नगर्नु होला, पढ्नु होला भन्ने के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
आफ्नो जीवनले त्यति धेरै कष्ट एउटा हिँडिरहेको बाटोलाई तपाईँ लड्नुभयो होइन, त्यो सन्देश के दिन चाहनुहुन्छ?
सन्देश त अब हजुर, अब आफूभन्दा पछाडिको भाइ बहिनीलाई चाहिँ होइन, अब 22 13-14 वर्षको उमेरमा दिमाग बुद्धि पुगेको हुन्न होइन, बिहे नगर्नु होला पहिलो कुरा। अनि पढ्नु होला राम्रोसित, गलत बाटोमा नहिँड्नु होला होइन। आफूले अब राम्रो बाटो हिँड्यो भने राम्रो हुन्छ सधैँ, आफूलाई एक न एक दिन राम्रो भइहाल्छ, त्यही नै हो। अब नबिग्रिनु, नआत्तिनु, दुःख भयो भनेर सुख भयो भनेर नमातिनु, त्यही नै भन्न चाहन्छु।
ल, एउटा अर्को गीत गाउँ।
नदेखोस् अब तिमीलाई कसैले, मै मात्र हेरिरहो खाली, हृदयमा लुकाउँ कि तिमीलाई, न्यानो अङ्गालोको घुम्टो हाली। मेरो मन मेरो तन मेरो सारा जीवन, यो मुटुको
जस्तो अब नेपालमा त माइतीतर्फ दिदीबहिनी आफन्त माया गर्ने छँदैछन् होला, विदेश जस्तो ठाउँमा तपाईँलाई हरेक कुरामा साथ दिने, केही अप्ठ्यारो भयो भने तुरुन्तै फोन गरिहाल्ने सबभन्दा त्यो माया लाग्दो त्यो दिदी आफन्त को थियो नजिक त्यहाँ
हजुर। सबभन्दा माया लाग्दो चाहिँ कस्तो विदेशको
विदेशमा ठाउँमा
ठाउँमा चाहिँ अब साथीहरू अब यहाँ घरदेखि चाहिँ चिना जाने थिएन, उहाँ गएर चाहिँ अब एउटै ठाउँमा भएर टिकटक लाइफमा भेट भएर अब दिदीबहिनी जस्तै साथीहरू हुनुहुन्थ्यो।
को थियो एउटा एकजना ट्याक्कै स्पेसली हुन्छ नि,
अनि एकजना होइन भावना
अहिले उहाँ उहीँ हुनुहुन्छ?
हजुर उहाँको उसमा छन्, ओमनमा छन्। अनि टिकटकदेखि नै साथी भएको, अब सानो कुरा पनि केही भयो भने यस्तो भयो भावना भनेर भन्ने, अनि उनलाई पनि केही भयो भने यस्तो भयो अमृता भनेर भन्ने।
ए
अब यहाँको टाइम र उहाँको टाइम मिल्दा पनि नमिल्ने, अनि उहीँ फोन गर्थ्यौँ। अब अर्काको ठाउँमा कहिले त अब केही भन्यो भने होइन अब मन दुख्ने कि, अनि रुन मन लाग्ने, अनि फोन गरेँ अब उनले पनि सम्झाउने, न यस्तो नमान अनि यस्तो नसोच भनेर। अब कहिले कसो त कस्तो उल्टो उल्टो दिमाग जाने कि होइन, त्यस्तै हो जिन्दगी।
अब त 2 वर्ष के अरे कुवेत होइन, कुवेत है, कुवेत कटाएर आइसक्नु भयो।
हजुर हजुर
अब तपाईँ अब म बलियो भएँ, अब गर्न सक्छु भने तपाईँ आँट भयो। त्यस्तो कदापि गलत काम कहिल्यै पनि नगर्नु होला। तपाईँको बाबु छ, हो कि होइन?
हजुर
जिन्दगी तपाईँले के हो भने सिकिसक्नु भएको छ, अझै सिक्न बाँकी पनि छ होइन?
बाँकी छ, सिकिसकेको छु आधा, अब अलिअलि सिक्दैछु, भोगिसकेको छु।
अनि भोगिसक्नु भएको छ। एउटा गीत गाऊँ अनि छुट्यौँ है, आधुनिक खालको।
घर छोडेको अघिल्लो रात सम्झे रुँदै रुँदै ए आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
अब अन्तिममा जाँदा जाँदै स्पेसली तपाईँको माइतीलाई अनि के भन्न चाहनुहुन्छ साथीभाइ आफन्तलाई?
साथीभाइ आमा बुवालाई होइन सबैलाई अब के भन्नु, क्या मैले सोधेर पनि आएको छैन। अनि अब मैले यहाँ मिडियामा आएको छु होइन, अब कतिजनाले कस्ती रहेछ मिडियामा गएछ भन्नु होला होइन, त्यस्तो नभनिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि मम्मी बुवाले पनि अब हेर्नुभयो भने होइन माया नै मान्नु होला, राम्रो नै गर्नु होला। अनि भाइहरूले पनि होइन साथ सपोर्ट नै गर्छन्। अब भाइहरूलाई पनि म मेरो गीत गाउने इच्छा छ, म यस्तो गर्छु भनेपछि जानु न त भनेर भन्थे भाइहरूले पनि। अनि सबैजनालाई साथ सपोर्ट गरिदिनु होला, धेरै माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।